सम्पूर्ण दर्शकवृन्द नमस्कार, म बैद्यनाथ जानकी समाचारमा स्वागत गर्दछु। पाकिस्तानले भारत 36 घण्टाभित्र आक्रमण गर्न सक्ने दावी गरेको छ। जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा पाकिस्तानको हात रहेको दावी भारतको छ। सोही आधारमा भारतले पाकिस्तानमाथि 24 देखि 36 घण्टाभित्र आक्रमण गर्न सक्ने विश्वसनीय सूचना प्राप्त भएको पाकिस्तानका सञ्चार मन्त्री अताउल्लाह तरारले सामाजिक सञ्जाल मार्फत सन्देश जारी गरेको छन्। आधारहीन र मनगढन्त आरोपको बहानामा भारतले आगामी 24 देखि 36 घण्टाभित्र पाकिस्तान विरुद्ध सैन्य कारवाही गर्ने योजना बनाइएको पाकिस्तानसँग विश्वसनीय गुप्तचर जानकारी छ। उनले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै भनेको छन्। मन्त्री तरारले आफ्नो भनाइलाई पुष्टि हुने आधार भने सार्वजनिक गरेको छैनन्। तथापि कुनै पनि प्रकारका सैन्य कारवाही भए पाकिस्तानले त्यसको जवाब दिने चेतावनी पनि मन्त्री तरारले दिएका छन् र ती सबैको जिम्मेवार भारत हुने उनले बताइएका छन्। भारतको जम्मू काश्मीरमा वैशाख 9 गते आतंकवादी हमला भएको थियो। उक्त हमलामा नेपालका सुदीप न्यौपाने सहित 26 जना मारिएको थियो। हमलाको जिम्मा the resistance front TRF नामक आतंकवादी समूहले लिएको थियो। भारतले TRF लाई पाकिस्तानी गुप्त र सेनाको समर्थन रहेको दावी गर्दै आएको छ। पाकिस्तानले भने घटनामा आफ्नो संलग्नता इन्कार गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक बोलाइएको छ। अहिले बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्नेछ। बैठकमा शिक्षक आन्दोलन, सरकारको नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल हुनेछ। आन्दोलनरत शिक्षकहरूसँग नियमित वार्ता भइरहेको भए पनि सहमति जुट्न सकेको छैन। मंगलबार पनि वार्ता भएको थियो तर सहमति जुट्न सकेको छैन। बैठकले तत्काल मन्त्री परिषदबाट पर्न गर्न सकिने निर्णय र सरकारले पूरा गर्न सक्ने मागहरूका विषयमा आन्तरिक परामर्श गर्नेछन्। शिक्षकहरूको आन्दोलनका लागि नयाँ शिक्षक सत्रको भर्ना अभियान प्रभावित भएको छ। कक्षा 12 को परीक्षा र एसईको उत्तर पुस्तिका जाँचको काम पनि प्रभावित भएको छ। श्रम तथा रोजगार कार्यालय जनकपुर धामले 5 जिल्लाबाट वैदेशिक रोजगारीका लागि जाने 30,062 जनालाई श्रम स्वीकृति दिएको छ। मंगलबार धनुषाको लक्ष्मीनिया आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कार्यालय प्रमुख दिवाकर भुजेलले सो जानकारी दिएको हुन्। उनका अनुसार धनुषा, महोत्तरी, सर्लाही, सिराहा र सप्तरी जिल्लाका नागरिकहरूका लागि वैदेशिक रोजगारी सम्बन्धी सेवा प्रवाह गर्दै आएको कार्यालयले चालु आर्थिक वर्षमा स्थगत व्यक्तिगत नयाँ व्यक्तिगत पुनः श्रम स्वीकृति गरी कुल 30,062 जनालाई श्रम स्वीकृति दिएको छ। श्रमिक अधिकार र सुरक्षाको विषयमा 46वटा श्रम सम्बन्धी उजुरी दर्ता भएकोमा त्यसमध्ये अधिकांशको समाधान भइरहेको छ भने बाँकी उजुरी पनि चालु आवको अन्त्यसम्ममा टुङ्गो लगाउनेका साथै कार्यालयले 112वटा उद्योग प्रतिष्ठानको निरीक्षण गरी श्रम ऐन कार्यान्वयनको स्थिति अनुगमन गरेको उनले बताए। श्रम ऐन 2074, श्रम नियमावली 2075, बाल श्रम नियन्त्रण तथा सामाजिक सुरक्षा सम्बन्धी ऐनहरूको कार्यान्वयनमा नियन्त्रण सक्रिय भए पनि तर सीमित जनशक्ति स्रोत साधनको अभाव र श्रमिक रोजगारदाता दुवै पक्षमा चेतनाको कमीले प्रभावकारी रूपमा काम गर्न अवरोध भइरहेको छ। धन्यवाद, नमस्कार। तपाईँ हेरिराख्नु जानकी समाचार।